को मन मनमा नेपाल प्रहरी नेपाल।
अपराध रहित समाजको कामना नेपाल प्रहरीको यही छ चाहना। जय नेपाल, सत्य सेवा सुरक्षणम। सङ्खुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी
र म प्रहरी जवान यज्ञराज श्रेष्ठको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट तयार पारिएको यो सङ्खुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो सङ्खुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, सङ्खुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको शंखसभा प्रहरी रेडियो कार्यक्रममा शंखसभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक जन्मदिन लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले मातहत प्रहरी कार्यालयहरूको निरीक्षण भ्रमण गर्नुभएको छ। वैशाख 5 गतेदेखि 7 गतेसम्म भएको निरीक्षण भ्रमणको क्रममा उहाँले इलाका प्रहरी कार्यालय गुफा पोखरी, प्रहरी चौकी मानेभन्ज्याङ, चेवाबेसी, याखा चोक, शनिश्चरे, टुटे देउराली, मंगलबारे मादी, नुनढाकी र अस्थायी प्रहरी पोस्ट पिलुवा खोला सङ्खुवासभा समेतको निरीक्षण गर्नुभई कार्यरत प्रहरी अधिकृत तथा जवानहरूलाई निर्देशन दिनुभएको छ। निर्देशनको क्रममा उहाँले प्रहरी ऐन तथा नियमावलीमा भएका व्यवस्थालाई अक्षरशः पालना गरी प्रहरी आचरण र व्यवहारमा सुधार ल्याई व्यक्तिगत लाभभन्दा संगठनको हित र विकासलाई प्राथमिकतामा राखेर प्राप्त जिम्मेवारी इमान्दार, कर्तव्यनिष्ठ, अनुशासित र उत्तरदायी तौरबाट कार्य सम्पादन गर्न र जनचेतनाको कमीबाट हुने घटनाहरूलाई नियन्त्रण गर्न विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न निर्देशन दिनुभएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा कर्मचारी प्रशासन शाखाले जनाएको छ।
इलाका प्रहरी कार्यालय चैनपुर शंखसभाले आफ्नो मातहत प्रहरी कार्यालयहरूमा कार्यरत प्रहरी कर्मचारी लक्षित 3 दिने भिड नियन्त्रण तथा मानव अधिकार बारे पुनर्ताजगी तालिम सञ्चालन गरेको छ। वैशाख 7 गते इलाका प्रहरी कार्यालय चैनपुर शंखसभाका प्रमुख प्रहरी निरीक्षक देवप्रसाद लिम्बूको प्रमुख आतिथ्यतामा समुद्घाटन सम्पन्न भएको उक्त तालिममा प्रहरी वरिष्ठ हवलदार 2 जना, प्रहरी हवलदार 3 जना, प्रहरी सहायक हवलदार 4 जना र प्रहरी जवान 15 जना गरी 24 जनाको सहभागिता रहेको छ। प्रहरी संगठनमा आबद्ध हुँदा प्रत्येक प्रहरी कर्मचारीले भिड नियन्त्रण तथा मानव अधिकार बारे सजग रहन गरिनुपर्ने तालिम इलाका प्रहरी कार्यालय चैनपुर शंखसभाले आफ्नो मातहत प्रहरीलाई पुनः अभ्यास गराएको हो। प्रहरीबाट मानव अधिकार रक्षा र प्रवर्धनमा कहीँ कतै चुक नहोस् भन्ने अभिप्रायले तालिम सञ्चालन गराइएको इलाका प्रहरी कार्यालय चैनपुर शंखसभाका प्रमुख प्रहरी निरीक्षक देवप्रसाद लिम्बूले बताउनुभयो।
नेपाल सरकारका ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री माननीय दीपक खड्का र भारतका विद्युत आवास तथा सहरी मामिला मन्त्री मनोहर लाल खट्टरद्वारा अरुण तेस्रो जलविद्युत आयोजनाको स्थलगत अनुगमन तथा अवलोकन कार्य सम्पन्न भएको छ। 2 दिने भ्रमणका लागि नेपाल आएका खट्टर र नेपालका ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री माननीय दीपक खड्काद्वारा वैशाख 9 गते भारतीय लगानीमा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको पावर हाउस र बाँध क्षेत्रको स्थलगत अवलोकन भ्रमण गरेका हुन्। सोही अवसरमा उहाँहरूले आयोजनाको अडिट 2 को संयुक्त रूपमा उद्घाटन समेत गर्नुभएको छ। अरुण तेस्रो जलविद्युत आयोजना देशकै महत्त्वपूर्ण आयोजना भएको हुँदा उहाँहरूको भ्रमण कार्यक्रम अवधिभर जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट खटिएको प्रहरी निरीक्षक रामकुमार लामिछाने सहितको प्रहरी टोलीले आवश्यक सुरक्षा व्यवस्था मिलाएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा प्रहरी परिचालन कक्षले जनाएको छ।
अविरल वर्षासँगै आएको बाढीले अवरोध भएको उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गत खाँदबारी भोटखोला सडक खण्ड पुनः सञ्चालनमा आएको छ। वैशाख 9 गते राति परेको अविरल वर्षाको कारण मकालु गाउँपालिका 3 मा रहेको एक्वा खोलामा बाढीसँगै पहिरो खस्दा आलफाटे भन्ने ठाउँमा सडक करिब 3-4 मिटर बगाई बाटो अवरोध भएको हो। करिब 10 घण्टा अवरोध भएको उक्त सडक खण्ड प्रहरी चौकी स्याक्सिला गोला सङ्खुवासभाको समन्वय र उत्तर दक्षिण कोशी सडक कार्यालयको सहयोगमा स्काभेटरको मद्दतले पहिरो हटाई सोही दिन दिनको 4 बजेदेखि सडक सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले बताउनुभयो। त्यसैगरी वैशाख 10 गते राति परेको अविरल वर्षाको कारण मकालु गाउँपालिका 3 स्थित धर्मद्वार भन्ने ठाउँमा समेत पहिरो गएको छ। पहिरोको कारण बन्द भएको सडक खण्ड पुनः प्रहरी चौकी स्याक्सिला गोला सङ्खुवासभाको समन्वय र उत्तर दक्षिण कोशी सडक कार्यालयको सहयोगमा स्काभेटरको मद्दतले पहिरो हटाई करिब 9 घण्टापछि सडक सञ्चालनमा आएको समेत प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले बताउनुभयो।
जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा र मातहत प्रहरी कार्यालयहरूमा कार्यरत प्रहरी कर्मचारीहरूको निशुल्क स्वास्थ्य जाँच गरिएको छ। 24 घण्टा ड्युटीमा खटिने प्रहरी कर्मचारीहरू स्वास्थ्य भएमा मात्र आम नागरिकहरूको सुरक्षामा प्रभावकारी भूमिका निर्वाह गर्न सक्ने भएकाले प्रहरी कर्मचारीहरूको स्वास्थ्य चेक जाँचका लागि कार्यालय परिसरभित्र निशुल्क स्वास्थ्य शिविर आयोजना गरी स्वास्थ्य परीक्षण गरिएको हो। समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाको आयोजना र मनोकामना हस्पिटल प्राली तुमलिङटार सङ्खुवासभाको प्राविधिक सहयोगमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको हो। कुनै पनि रोगलाई सुरुमै पहिचान गरी उपचार गर्न सकेमा धेरैजसो रोगबाट बच्न सकिने र सधैँ तनावमा खटिने प्रहरीले आफू पनि स्वास्थ्य हुनुपर्छ भन्ने मान्यताका साथ कार्यालयमै स्वास्थ्य परीक्षण आयोजना गरिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। शिविरमा जिल्लामा कार्यरत र नजिकका प्रहरी युनिटबाट समेत गरी 139 जना प्रहरी कर्मचारीहरूले स्वास्थ्य सेवा लिएको समेत प्रहरी नायब उपरीक्षक बस्नेतले बताउनुभयो। वैशाख 13 गते आयोजित एक दिने शिविरमा निशुल्क जनरल फिजिसियन सेवा, हाड जोड्ने तथा नशारोग विशेषज्ञ सेवा, आँखा दाँत रोग विशेषज्ञ सेवा प्रदान गरिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ।
अपराध समाचार। सङ्खुवासभाको धर्मदेवी नगरपालिकाबाट लागु औषध अफिमजन्य पदार्थ सहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धर्मदेवी नगरपालिका 4 बस्ने 28 वर्षीय रामबहादुर अधिकारी, सोही ठाउँ बस्ने 26 वर्षीय केशव घिमिरे र मादी नगरपालिका 6 बस्ने 38 वर्षीय देवेन्द्र थापा रहेका छन्। इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभाबाट विशेष सूचनाको आधारमा प्रहरी नायब निरीक्षक डम्बर बहादुर बस्नेतको नेतृत्वमा खटिएको प्रहरी टोलीले वैशाख 6 गते निजहरूलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभाका प्रमुख प्रहरी निरीक्षक देवप्रसाद लिम्बुले बताउनुभयो। पक्राउ परेका निजहरूबाट लागु औषध अफिमजन्य पदार्थ 12 ग्राम 390 मिलिग्राम बरामद भएको र उक्त घटनाको सम्बन्धमा सम्मानित सङ्खुवासभा जिल्ला अदालत चैनपुरबाट म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको समेत प्रहरी निरीक्षक देवप्रसाद लिम्बुले बताउनुभयो।
बाल यौन दुरुपयोग गरेको अभियोगमा जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले एकजना शिक्षकलाई पक्राउ गरेको छ। चैनपुर नगरपालिका 3 सिद्धकाली घर भई खाँदबारी नगरपालिका 1 मा रहेको सूर्य सेकेन्डरी बोर्डिङ स्कुलमा पढाउँदै आएका 31 वर्षीय विवेक खत्रीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। वैशाख 7 गते बिहान आफू सुत्ने कोठामा बोलाएर सोही स्कुलमा अध्ययनरत बालिकालाई बाल यौन दुरुपयोग गरेको आरोपमा निज शिक्षकलाई पक्राउ गरिएको समेत उहाँले बताउनुभयो। पक्राउ परेका खत्रीलाई सोही दिन अदालत उपस्थिति गराई म्याद थप गरी कारबाही प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ।
सङ्खुवासभा जिल्लाको छुट्टा छुट्टै स्थानमा वर्षासँगै परेको चट्याङबाट 4 जना सामान्य घाइते भएका छन् भने 1 जना गम्भीर घाइते भएका छन्। वैशाख 1 गते साँझ 5:15 बजेको समयमा वर्षासँगै परेको चट्याङमा परी खाँदबारी नगरपालिका 9 साठी मुरे बस्ने एकै घर परिवारका 4 जना घाइते भएका छन्। घाइते हुनेमा 35 वर्षीय कोपिला श्रेष्ठ, निजकै 18 वर्षीय छोरा गगन श्रेष्ठ, बुहारी 18 वर्षीय बबिता मगर र छोरी 13 वर्षीय निरुता श्रेष्ठ रहेका छन्।
घाइते कोपिला श्रेष्ठ सहित छोरी निरुता श्रेष्ठ र बुहारी बबिता मगर सोही दिन जिल्ला अस्पताल खाँदबारीमा सामान्य उपचार पश्चात डिस्चार्ज भएका छन् भने छोरा गगन श्रेष्ठ वैशाख 3 गते डिस्चार्ज भएको जिल्ला अस्पताल खाँदबारीमा कार्यरत प्रहरी जवान नवराज बोगटीले बताउनुभयो। त्यसैगरी वैशाख 2 गते चिचिला गाउँपालिका 1 बर्खेमा दिउँसो अन्दाजी 3:30 बजेको समयमा वर्षासँगै परेको चट्याङमा परी 17 वर्षीय श्वेता राई गम्भीर घाइते भएकी छिन्। शरीरको विभिन्न भागमा जली घाइते भएकी राईको जिल्ला अस्पताल सङ्खुवासभामा सामान्य उपचार पश्चात थप उपचारका लागि नोबेल मेडिकल कलेज विराटनगर पठाइएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ।
मकालु गाउँपालिका 5 भलपानीमा एकजना महिला मृत अवस्थामा भेटिएकी छिन्। मृत्यु हुनेमा मकालु गाउँपालिका 5 नुम बस्ने 50 वर्षीय इन्द्रमाया राई रहेकी छिन्। वैशाख 8 गते दिउँसो राँगाको मासु लिन भनी नुम बजार गएकी राई घर फर्किन आएपछि वैशाख 9 गते बिहान स्थानीय मानिसहरूले नुमबाट लुम्बाङ जाने पैदल गोरेटो बाटोमा मृत अवस्थामा देखि मृतकको श्रीमान बागवीर राईलाई जानकारी गराएका हुन्। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय हेदाङना सङ्खुवासभाबाट प्रहरी निरीक्षक भीमराज राई सहितको प्रहरी टोली खटी गई घटनाको सम्बन्धमा आवश्यक कानुनी प्रक्रिया पूरा गरी शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी पठाइएको र घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक भीमराज राईले बताउनुभयो।
सङ्खुवासभाको चैनपुर नगरपालिकामा बाख्रा चराउन गएका एकजना बालकको भिरबाट लडेर मृत्यु भएको छ। भिरबाट लडेर चैनपुर नगरपालिका 9 त्रिशुलेका दिलबहादुर भण्डारीका 8 वर्षीय छोरा दिलीप भण्डारीको मृत्यु भएको इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभाले जनाएको छ। बाख्रा चराउन गएका भण्डारीको वैशाख 11 गते दिनको अन्दाजी 2:15 बजेको समयमा चैनपुर नगरपालिका 9 स्थित रहेको सिंहदेवी थान जंगलको भिरबाट करिब 15 मिटर तल खसेर घटनास्थलमै मृत्यु भएको हो। घटनाको सम्बन्धमा जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभाबाट प्रहरी निरीक्षक देवप्रसाद लिम्बू सहितको प्रहरी टोली घटनास्थलतर्फ खटी गएको र घटनास्थल इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभाबाट अनुमानित 10 किलोमिटर दूरीमा रहेको प्रहरी निरीक्षक देवप्रसाद लिम्बूले बताउनुभयो।
सभापोखरी गाउँपालिकामा भरुवा बन्दुकले लागेर एकजनाको ज्यान गएको छ। मृत्यु हुनेमा सभापोखरी गाउँपालिका 5 फाकुवा बस्ने 25 वर्षीय कुमार लिम्बू रहेका छन्। वैशाख 11 गते राति 8 बजेको समयमा सभापोखरी गाउँपालिका 5 फाकुवा बस्ने 32 वर्षीय तुफान लिम्बू, 28 वर्षीय चन्द्रमान लिम्बू र 30 वर्षीय कुमार लिम्बू समेत भई भरुवा बन्दुक लिई सुखीबुङतर्फ बाँदर खेदाउन जाने क्रममा चिप्लिएर लड्दा तुफान लिम्बूले बोकेको भरुवा बन्दुक अचानक पड्किन गई कुमार लिम्बूको कम्मर भन्दा मुनिको भागमा लागि निजको घटनास्थलमा नै मृत्यु भएको प्रहरी चौकी 12 विषय सङ्खुवासभाले जनाएको छ। घटनाको सम्बन्धमा तुफान लिम्बू र चन्द्रमान लिम्बू प्रहरी चौकी 12 विषय सङ्खुवासभामा वैशाख 12 गते बिहान 7 बजेको समयमा सम्पर्कमा आई जानकारी गराउन साथ तत्काल नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय वाना सङ्खुवासभाबाट प्रहरी निरीक्षक नरेश लिम्बू सहित खटिएको प्रहरी टोलीले आवश्यक कानुनी प्रक्रिया पूरा गरी शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी सङ्खुवासभामा पठाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय वाना सङ्खुवासभाबाट खटिनुभएका प्रहरी निरीक्षक नरेश लिम्बूले बताउनुभयो।
धर्मदेवी नगरपालिकामा एकजना मानिस प्रतिबन्धित लागु औषध गाँजा सहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा धर्मदेवी नगरपालिका 4 तिरतिरे किटिङ डाँडा बस्ने 59 वर्षीय गोपाल अधिकारी रहेका छन्। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभाबाट खटिएको प्रहरी टोलीले वैशाख 11 गते निज अधिकारीलाई नियन्त्रणमा लिएको हो। निज अधिकारीलाई पक्राउ गरी सोधपुछको क्रममा खुल्न आए अनुसार निजको घर खानतलासी गर्ने क्रममा घरमा लुकाई छिपाइरहेको अवस्थामा 3 किलो 100 ग्राम तयारी लागु औषध गाँजा फेला पारी उक्त घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभाले जनाएको छ।
सङ्खुवासभाको मकालु गाउँपालिकामा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। वैशाख 12 गते मकालु गाउँपालिका 5 नुम बस्ने 19 वर्षीय सलन भन्ने निशान याम्पु राईको सोही ठाउँमा रहेको जंगलमा अर्खौलेको रुखमा चढी घाँस काट्ने क्रममा करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले बताउनुभयो। अर्खौलेको रुखभन्दा माथि रहेको बिजुलीको तारले अचानक रुखलाई छोई करेन्ट लागि निज सलन भन्ने निशान याम्पु राई रुखमा अड्किएको अवस्थामा भेटिएको प्रहरी चौकी नुम सङ्खुवासभाले जनाएको छ। उक्त स्थानमा तत्काल प्रहरी चौकी नुमबाट प्रहरी सहायक निरीक्षक टेकबहादुर श्रेष्ठको कमान्डमा टोली खटी गई निज घाइतेलाई स्थानीय मानिसहरूको सहयोगमा रुखबाट निकाली उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र नुम पठाएकोमा उपचारको क्रममा सोही दिन करिब 4 बजेको समयमा प्राथमिक स्वास्थ्य केन्द्रका चिकित्सकहरूले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ।
सङ्खुवासभाको मकालु गाउँपालिकामा खोलामा डुबेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मकालु गाउँपालिका 4 काङदुबा बस्ने 25 वर्षीय मिलन राई रहेका छन्। वैशाख 12 गते बिहान काठ बोक्ने कामको लागि गएका राई काठ बोकी सोही ठाउँमा रहेको इस्वा खोला तर्ने क्रममा ढुङ्गामा चिप्लिएर खोलामा डुबी मृत्यु भएको इलाका प्रहरी कार्यालय हेदाङना सङ्खुवासभाले जनाएको छ। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय हेदाङना सङ्खुवासभाबाट खटिएको प्रहरी निरीक्षक भीमराज राई सहितको प्रहरी टोलीले घटनास्थलको प्रारम्भिक अनुसन्धान पश्चात शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल खाँदबारी सङ्खुवासभा पठाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय हेदाङना सङ्खुवासभाका कार्यालय प्रमुख प्रहरी निरीक्षक भीमराज राईले बताउनुभयो।
विद्युतीय अपराध सम्बन्धी कसुर मुद्दामा इलाका प्रहरी कार्यालय धरान सुनसरीमा मुद्दा दर्ता भई फरार रहेका एकजना प्रतिवादीलाई इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभाले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चैनपुर नगरपालिका 3 बस्ने 27 वर्षीय निमचुदा भन्ने सन्देश शेर्पा रहेका छन्। वैशाख 14 गते पक्राउ परेका शेर्पालाई सोही दिन प्रहरी वरिष्ठ हवलदार डम्बर कुमार राईको जिम्मा लगाई आवश्यक कारवाहीको लागि इलाका प्रहरी कार्यालय धरान सुनसरी पठाइएको इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवासभाले जनाएको छ।
खाँदबारी नगरपालिका 9 तुमलिङटारमा 72 वर्षीय मिनबहादुर कुमालको शंकास्पद मृत्यु भएको छ। घरमा सुतिरहेको अवस्थामा वैशाख 13 गते राति अन्दाजी 11:30 बजेको समयमा अज्ञात समूहले आक्रमण गरी गम्भीर घाइते भएका मिनबहादुर कुमालको अस्पताल लैजाँदै गर्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। घटना शंकास्पद भएकाले नेपाल प्रहरी प्रदेश कार्यालय धरान सुनसरी K9 शाखाबाट तालिम प्राप्त कुकुर ल्याएर अनुसन्धान भइरहेको र सबै नाकाहरूमा शंकास्पद व्यक्तिहरूको निगरानी तथा खोज तलास भइरहेको समेत उहाँले बताउनुभयो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
श्रोता, तपाई यति बेला सङ्खुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौँ नाटक जन्मदिन।
ल साथी हो, चक्लेट खाओ।
होइन के को खुसीवालीमा हो फेरि बिहान बिहानै चक्लेट खुवाउँदैछस् त अनि?
यस्ता त साथीहरू छन् अनि कसरी हुन्छ प्रगति? आज मेरो जन्मदिन हो भन्ने पनि थाहा छैन।
किन थाहा नहुनु, ठमेल लगेर रातभरि रमाइलो गराउँछ होला भन्ने आशा थियो, चक्लेटमै टार्ने भयो तिमीले।
तिमीहरूलाई दोहोरी साँझमा रातभरि नचाउन मन त कहाँ नभएको हो र? के गर्नु, साँझ परेपछि घरबाट निस्किने चान्स नै हुँदैन।
अब त कलेज पढ्ने भइसक्यौँ त हो हामी, स्कुले केटाकेटी सोध्छन् कि क्या हो तिमीलाई त घरमा?
त्यही त, अरू केही थाहा छैन, आजको रात ठमेलमा हुनु पर्यो बुझिस्।
ल ल, धेरै चिन्ता नलिउ तिमीहरू, कसरी हुन्छ म व्यवस्था गरौँला। माहौल मिल्ने बित्तिकै तिमीहरूलाई खबर गर्छु। अहिलेलाई चाहिँ चक्लेट खाओ।
बेलैमा खबर गर नि फेरि, हामीले पनि त घरमा मिलाउनु पर्यो नि।
त्यही त, ल अहिलेलाई छुटौँ है, बेलुकी उतै भेट्नुपर्छ। हेलो सञ्जय भन त।
ल सुरेश, आजको रात ठमेलमा हुने भयो, सबैजनालाई खबर गर है।
ओके ओके, म सबैलाई भन्छु। केमा जाने त अनि? मेरो त बाइक ल्याउला है, अनि खर्च पानीको कुरो के हो फेरि?
मेरो जन्मदिन भएपछि त किन चिन्ता लिन्छस्, सब म म्यानेज गर्छु। खुरुक्क पार्टी खानालाई चाहिँ रेडी भएर आउने, तल कलेज गेटनिर भेट भएर जाने है सबैजना।
ल ल ल, म सबैलाई खबर गरिहालेँ ल।
रमाइलो भयो है आज।
होइन त अनि तेरो साथी हुन्जेल यो रमाइलो मोज मस्ती भन्ने कुराको त तनावै नलिन।
तिमीहरूले त अलिअलि खायौ र रमाइलो भयो होला, म त त्यस्तो विधि केही खाएन। अब चाहिँ घर जानुपर्छ है। अनि अझै खोइ त
बाहिर ट्याक्सी बोलाउँदैछ अझ है, अब जानुपर्छ घर है।
ट्याक्सी रे मोटरसाइकलमा तिन तिनजना बस्दा भइहाल्यो नि।
अब मोटरसाइकल यहीँ राख्ने अनि भोलि बिहान लिन आउने हो। सबैजना ट्याक्सीमै घर जानुपर्छ।
घरको झ्यालबाट हाम फालेर अङ्कलको मोटरसाइकल मागेर तिमीहरूलाई ठमेलमा पार्टी दिइरहेको छु। अब बाइक समेत यहीँ राखेर घर गएपछि के होला मेरो हालत?
रेशमीले जे भन्दैछिन् ठिक भन्दैछिन्, बाइक यहीँ राख्ने, तेरो हालत हेर त, राम्रोसँग खुट्टा टेक्न सकेको छैन, बाइक लगेर जान्छु भन्ने।
ल ल ल, ऊ ट्याक्सी पनि आयो, ल बसौँ बसौँ सबैजना।
ओ तिमीहरू को को ट्याक्सीमा बस्छौ बस, म चाहिँ बाइकमै जान्छु है।
सुरेश तिमी चलाऊ बाइक।
कहिले म चलाउँछु बाइक।
ए जा, कहाँ हुन्छ, अङ्कलको मोटरसाइकल हो, पल्टाइदिस् भने त सकिएन।
त्यसो नभन त, न तेरो लाइसेन्स नै छ, अहिले प्रहरीले समात्यो भने त फेरि अर्को लफडा सुरु हुन्छ त साथी।
ए त्यस्ता प्रहरीको आँखा छल्न तैँले सिकाउनु पर्छ मलाई। आइज बस।
बिस्तारै सुरेश, ए बिस्तारै, हेलमेट खै तेरो?
हेलमेट त उतै पो छुटेछ त। ए भोलि लिन आउला, नडरा के त नडरा, दाइले जलाउँदाखेरि नि डराउँछस् भने बस।
ला बर्बाद भयो, प्रहरीको चेकिङ भइरहेछ त अनि अगाडि, हेर त बिस्तारै चला।
तँ जस्तो डरपोक मान्छे चाहिँ मैले कोही देखाएको थिएन, कति डराएको भने।
ए सञ्जय बिस्तारै चला न।
प्रहरीलाई छल्नु परेन, न लाइसेन्स छ, न ब्लु बुक छ, न हेलमेटै छ।
ए रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्
अयो मरे नि, अयो।
रोक्नुहोस् भन्दा भन्दै त्यत्रो स्पिडमा हाँकेर परिणाम हेर्नुहोस् त।
सर हेर्नुहोस् न, सञ्जयको टाउकोबाट रगत बगेको छ। ए सञ्जय उठ्न, सञ्जय।
ए हल्दार साहब गाडी यता ल्याउनुहोस् त। उहाँको टाउकोमा निकै गहिरो चोट लागेको हुँदा घाउ निको हुन भने समय लाग्छ, तर अहिले होस आएको छ। धेरै कुराकानी चाहिँ नगर्नुहोस्, भेट्न सक्नुहुन्छ है।
ए नउठ नउठ, हेर लापरवाहीको नतिजा, त्यत्रो रमाइलो गरेपछि जिद्दी नगरेर ट्याक्सीमा घर जान मान्दिएको भए के हुन्थ्यो? धन्न प्रहरी सरहरू त्यही हुनुहुन्थ्यो र समयमै अस्पताल ल्याउन सक्यौँ तिमीलाई।
मलाई माफ गरिदिनु सर, हजुरहरूलाई छलेर जान खोज्दा यो सब भयो।
हेर्नुहोस्, हामी तपाईँहरूकै सुरक्षाका लागि ड्युटी गर्छौँ भन्ने कुरा तपाईँहरूले नबुझिदिँदाको नतिजा हो यो।
हो नि सर।
सञ्जय तिमीलाई कस्तो छ?
म ठिकै छु, अलिअलि दुखिरहेछ ढाँडतिर।
मैले त भनेकी थिएँ नि बाइक त्यहीँ राखेर सबैजना ट्याक्सीमा जाउँ भनेर, हेर त नतिजा के भयो। ल ल आराम गर।
न मोटरसाइकलको कुनै कागजात नै बोक्नु भएको छ, न हेलमेट लगाउनु भएको छ। अझ पहिलो कुरा त तपाईँको लाइसेन्स नै रहेनछ, त्यसमाथि पनि मदिरा सेवन गर्नुभएको छ। आखिर यो सबै चिजले हानि त तपाईँहरूलाई नै गर्यो।
हो नि सर, हामीले हजुरहरूलाई देखेपछि मोटरसाइकल रोकेको मात्रै भए पनि सायद यत्रो घटना घट्दैन थियो होला। हिजो सञ्जयको जन्मदिन मनाउने चक्करमा यो सब डामाडोल भयो सर।
तपाईँ हाम्रो मुख्य गल्ती नै यही त छ त। जन्मदिन होस् या कुनै चाडपर्व, त्यसलाई सही र सभ्य तरिकाले मनाउन पनि सकिन्छ त। त्यही माथि रमाइलो गरेर यसरी आफ्नै ज्यानलाई जोखिममा पारेर बिना हेलमेट तीव्र गतिमा सवारी चलाउनु भएन नि। कहिलेकाहीँ हामीलाई सानो लागेको कुराले ज्यानैसम्म पनि जान सक्छ। सवारी चलाउँदा एक त सवारी चालक अनुमति पत्र प्राप्त गरेको व्यक्तिले मात्र चलाउनु पर्छ र सधैँ लाइसेन्स साथमा नै लिएर हिँड्नुपर्छ। अर्को कुरा, हेलमेट लगाएर मात्र सवारी चलाउनु पर्छ। अहिले पनि हेर्नुहोस् त, तपाईँले हेलमेट मात्रै लगाउनु भएको भए पनि टाउकोमा चोट त लाग्ने थिएन नि।
सर हामीले गल्तीको महसुस गरिसकेका छौँ सर, हामीलाई एकपल्टलाई माफ गरिदिनुहोस्। अब हामीबाट यस्तो लापरवाही कहिल्यै पनि हुने छैन सर।
तपाईँहरूले ट्राफिक नियम उल्लङ्घन गर्नुभएको छ, त्यसकारण कारवाही त हुन्छ नै, तर पनि अबको दिनमा भने यस्ता कुरामा सचेत हुनुहोला।
हस्त श्रोता, सङ्खुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो सङ्खुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज र सङ्खुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान यज्ञराज श्रेष्ठ सहित म प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। जय नेपाल।
जाति।